यो देख्दै गर्नुहुने ग्राउन्ड छ नि, एकदमै दामी देखिरहेछ नि यो। यो चाहिँ बर्मेक है, बर्मेकको हल्पु ग्राउन्ड भनेर भनिन्छ। यहाँ चाहिँ क्रिकेटहरू फुटबलहरू एकदमै दामी खेलिन्छ है, जहिले पनि धुमधामले भइरहेको हुन्छ क्या यहाँनिर। र यताको दृश्य यस्तो छ है, अनि यताको दृश्य यस्तो छ। यताबाट चाहिँ म आएको। ल सम्पूर्णमा नमस्कार है, अन्त नयाँ भ्लगमा स्वागत। अन्त आज चाहिँ एउटा प्रपर मोटो भ्लगिङ टेस्ट हुन्छ नि। आजसम्म मैले जति पनि मोटो भ्लग गरेको थिएँ त्यो चाहिँ मैले फोनलाई यसरी अड्काएर गर्दै थिएँ, तर आजदेखि चाहिँ एउटा है मोटो भ्लगको एउटा टेस्टको लागि चाहिँ म यता आएको। यो मन्सङको यो बाटोहरूमा है, तल I love Mansong लेखेकोसम्म जान्छु होला म सायद मोटो भ्लगिङ गर्दै। तपाईँहरूलाई पनि देखाउँछु डाँडा काँडा हरियो पहाडहरू है। हुन त मैले पहिला पनि देखाएकै हो र पनि है। अन्त आजदेखि चाहिँ यो प्रपर मोटो भ्लगिङ गियरमा है, क्यामेरामा म टेस्ट गर्दैछु। डिजिआईको सेटबाट मैले आजदेखि मोटो भ्लग गर्दैछु हो। अन्त मेरो यी सवारी साधन चाहिँ यहाँ छ है, सबै कुरा मैले रेडी गरेको छु। र के कस्तो हुँदो रहेछ, अस्तितिर फोनले गर्दाखेरि त त्यो कुनै कस्तो भयो क्या, हुन त फोनले पनि राम्रो त राम्रै भएको, तर फोनले गर्दा चाहिँ कुनै कस्तो भयो। र अब आजदेखि चाहिँ है नयाँ टेस्ट मात्रै गरेको। अब अहिले यो मेरो उयो आएको छैन, के भन्छ, नम्बर आएको छैन है, स्कुटीको चाहिँ टिसी नम्बरमै चल्दैछु। र नम्बर आइसकेपछि चाहिँ म अलिकति लामै मोटो भ्लगिङ यात्रामा सायद एक दुई दिनमा अलिक पछि जान्छु होला। र त्यसको लागि अलिक टेस्टहरू त गर्दै गर्नु पऱ्यो नि त होइन, के कस्तो हुँदो रहेछ भनेर। सो अब म एकैचोटि क्यामेराहरू लगाउँछु है, अनि सुरु गर्छु। यहाँदेखि हल्पु ग्राउन्डदेखि तल I love Mansong लेखेकोसम्म है पुग्छु र के कस्तो हुँदो रहेछ म फुटेजहरू हेर्छु। 1080pमा पनि ट्राई गर्छु, 2.7मा पनि ट्राई गर्छु, 4Kमा पनि ट्राई गर्छु है। अन्त एडिटहरू यताउता गर्ने कोसिस गर्छु र तपाईँहरू पनि साथ जोडिराख्नुहोस् है त। लु है त साथी हो, मैले चाहिँ यो मोटो भ्लगको टेस्ट है यात्रा सुरु गरेँ यहाँदेखि। र भिडियो क्वालिटी कस्तो आइरहेछ तपाईँहरूले बताउनुहोस् होला है। यो मेरो प्रपर मोटो भ्लगिङ चाहिँ फर्स्ट मोटो भ्लग हो यो। योभन्दा पहिला चाहिँ फोनमा गर्थेँ, अब चाहिँ क्यामेरामै स्विच भएको डिजिआईमा। सो राम्रै छ होला क्वालिटीहरू भन्ने आशा गरौँ। र मैले फर्स्ट यहाँ यो क्यामेरा टेस्ट गर्नुको लागि चाहिँ है यो जग्गा चाहिँ मैले किन छानेँ भन्दाखेरि चाहिँ यो जग्गा एकदमै मलाई क्या हुन्छ नि मजाको दामी लाग्छ यो जग्गा, डाँडा काँडा छ नि त क्या। अन्त भ्यूको पनि नेचुरल भ्यूको पनि प्रपर टेस्ट हुन्छ होला भन्ने मलाई लागिरहेछ। सो यो चाहिँ अब बर्मेक हो है, सिन्कोना प्लान्टेसनले प्रख्यात जग्गा। अनि यहाँ छेउमा अब धाम आउँदैछ, यहाँ अगाडि एउटा धाम छ है, जुन धाम चाहिँ अति नै पवित्र साथै अति नै प्रख्यात धाम हो भनौँ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। ल भिडियो क्वालिटी कस्तो छ है तपाईँहरूले यसो हेरेर भन्नुहोस् होला। र साथी हो, म चाहिँ मैले जुन अघि धामको कुरा गर्दै थिएँ त्यो धामको सिधा मुनितिर आइसकेको छु है। यहाँदेखि माथि यो जुन तपाईँहरूले सिँढी देख्नुहुँदैछ, यो सिँढीदेखि है माथि यता माथितिर चाहिँ तपाईँहरूले धाम देख्न सकिराख्नु भएको छ। र म अगाडि बढेँ अब। र मेरो आजको गन्तव्य बेसी टाढो होइन, उहीँ पर हो। I love Mansong भनेर लेखेको एउटा टुरिज्म अट्र्याक्सन क्या, टुरिस्टहरूलाई पनि एकदमै राम्रो साथै हुन्छ नि जग्गालाई पनि राम्रो भनेर एउटा I love Mansong भनेर बनाइएको छ, त्यहाँसम्म जान्छु म। अडियो कस्तो आउँदैछ, अडियोले पो मलाई अलिक टेन्सन भइरहेछ, अडियो सायद साह्रै राम्रो पक्रिरहेको छ कि छैन जस्तो लाग्दैछ। ल बाटो हेर्नुहोस्, फोन आयो मेरो, फोन आयो, फोन आयो, फोन आयो, फोन आयो।
एकैछिन, यामा सोरुमबाट फोन आएछ फेरि। हेलो, हजुर भन्नुहोस्। हजुर भन्नुहोस्। ए हुन्छ, म उसमा के भन्छ त्यो सर्भिसिङ आउँछ नि, 10 तारिक छ कि मेरो, त्यति बेला लान्छु ल। मैले भर्खर नम्बर प्लेटको कुरा गरेको, नम्बर प्लेट आएछ, नम्बर प्लेटको आयु अलिक लामै रहेछ। हुन्छ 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 बहिनी, हुन्छ हवस्। अघि भर्खरै है नम्बर प्लेटको कुरा गरेको थिएँ, नम्बर प्लेट पनि आइसकेछ। अब हुने भयो मोटो भ्लगिङ अलिक टाढो टाढोमा। ड्रिम भ्यू होमस्टे अरे, दामी। यतातिर हेर्नु न जग्गा कस्तो मजाको छ क्या, मलाई त साह्रै मनपर्छ है यो जग्गा। 100 रुपियाँमा कुनै कतिवटा बकेट भन्दै यहाँ कराउँदै हिँड्दै गरेको हुन्छ नि यो गाडी। हाम्रोतिर पनि आउँछ 100 रुपियाँ, 150 रुपियाँ कुनै के भन्दा। अलराइट साथी हो, सिङ्कोना हेर्नुहोस्, यो प्लान्टबाट चाहिँ डिफ्रेन्ट काइन्ड अफ मेडिसिन तयार हुन्छ है, दबाईहरू तयार गरिन्छ। र यो प्लान्टको चाहिँ यहाँ खेती नै छ भनौँ, र यही प्लान्टले नै यो जग्गा प्रसिद्ध बनाएको हो होइन भनेर चाहिँ मलाई थाहा छ। हुन त टुरिज्मले पनि एकदम प्रसिद्ध छ यो जग्गा। ओके, म चाहिँ अब त्यो जुन जग्गा म जान्छु भने चाहिँ त्यहाँ पुग्नु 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 आँटै भनौँ। त्यसको माथि चाहिँ जाल्सा बङ्गलो भन्ने एउटा छ, त्यो मैले पहिल्यै भ्लग बनाएर देखाइसकेको छु तपाईँहरूलाई, पछि कुनै दिन फेरि आएर डिटेलमा बनाउला है। त्यो बङ्गलो जुन ब्रिटिस को पालादेखिको है। बाटो हेर्नु न कस्तो स्मुथ छ क्या, अस्ति अझै यो बाटोलाई राम्रो बनाएछ जस्तो लाग्यो क्या। धुप्पी घारीहरू कस्तो मजाको देखिन्छ। अब एक गोलाइ छ, त्यो गोलाइको पछाडि चाहिँ मैले भनेको त्यो जाल्सा बङ्गलो भने नि मैले, त्यो फेमस टुरिज्म त्यो स्पट त्यहाँनिर आइपुग्छ यो गोलाइ काटिसकेपछि चाहिँ। अनि त्यसपछि चाहिँ एउटा हो कि कतिवटा गोलाइ काटेपछि चाहिँ म जान्छु भन्यो क्या, I love Mansong लेखेको त्यहाँ आइपुग्छ हो। सिङ्कोना हेर्नु न, आम्बो, ऊ यहाँ अगाडि हो साथी हो, यो जुन गाडी रोकिरहेछ नि, गाडीहरू रोकिरहेछ। यो पहिला मैले भ्लग बनाएको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ। हुन त आज पनि जानु त मन लागेको थियो, तर जाँदिनँ आज, धेरै नै टाइम समय बित्छ होला फेरि। यहाँदेखि चाहिँ भित्र गइन्छ, यहाँदेखि भित्र गइन्छ जाल्सा बङ्गलो। लु म चाहिँ यता लागेन आज चाहिँ, म चाहिँ यता लाग्दिएको। अनि यो क्यामेरामा है, क्यामेरा लगाएर मोटो भ्लगिङ गर्दा कस्तो हुँदो रहेछ एक्सपिरियन्स पनि थिएन क्या मलाई, यत्रो भ्लग गरिसकेँ है अहिलेसम्म। आज फर्स्ट टाइम क्यामेरामा भ्लग गर्दैछु, प्रपर एक्सन क्यामेरामा भनौँ न। पहिला मैले 20-30वटा मोटो भ्लग गरिसकेको छु, त्यो चाहिँ सबै फोनमा गरेको हो, एन्ड्रोइडमा पनि गरेँ, आइओएसमा पनि गरेँ है। लु म चाहिँ आइपुगेँ ल साथी हो, म आइपुगेँ। के छिटो आइपुगेछु नि बोल्दा बोल्दा। मनसङ 1 किलोमिटर अझै यो प्रपर यसलाई बर्मेक भन्छ कि मनसङ भन्छ हौ। वा हेर्नु न क्या मजाको देखिदिइरहेको रहेछ नि त हौ। ल म जहाँ आउँछु भनेको थिएँ त्यहाँ चाहिँ म आइपुगेँ, यतै राखौँ होला। यो स्कुटीको नामै राखेको छुइनँ मैले, केटाहरूले सोध्दै थियो अस्तिको स्कुटीको त ब्ल्याक कि थियो, यसको नाम के राख्ने भन्दै थियो। यसको चाहिँ सेतो र कालो छ, जेब्रा राखिदिउँ क्या है कि पाङ, आमाले चाहिँ पाङ्रे राखिदियो भन्नुहुँदै थियो। सेतो कालो रातो पहेँलो के के छ नि त, अरेन्जहरू के के छ कि, त्यसले गर्दा पाङ्रे राखिदियो भन्नुहुँदै थियो। सो हेर्नुहोस् साथी हो, वाह I love Mansong 2 times है, दुईपल्ट भयो म चाहिँ आएको। यहाँदेखिको सट्टै गएर इस आम्बो, यता माथिको भ्यू हेर्नु न, हेर्नु यति दामी चाहिँ बनाएको छ कि यो चाहिँ किन चाहिँ मलाई चाहिँ यहाँनिर स्पेसली आज फर्स्ट मोटो भ्लग गर्नु मन लाग्यो भने चाहिँ नि, यो अझै अझै उयो भइरहेको रहेछ नि त, कुहिरोहरू लागिरहेको रहेछ नि त। म चाहिँ क्लिन छ होला जस्तो लाग्यो नि त कि, तर पनि केही छैन, एकदमै दामी छ भ्यू यहाँको। वाह, उहाँ तल पनि एउटा उयो छ, डाँडा छ, त्यहाँबाट चाहिँ तलको त्यो सिक्किमको धेरै भागहरू देख्छ, तर आज धुम्म रहेछ क्या, कुहिरो रहेछ। ल हेर्नुहोस् साथी हो, आम्बो हेर्नु क्या ब्युटिफुल छ क्या यहाँ। त्यो कस्तो मजाले बनाइदिएको छ क्या, आउनेहरू यहाँ बस्ने, यहाँ जस्ट फोटोहरू खिच्यो अनि यहाँनिर डाँडामा गएर बस्नेहरू पनि छ क्या, यहाँ बस्नेहरू पनि छ। हेर्नु त, आम्बो क्या दामी क्या, यहाँ हेर्नु न बस्नेहरू पनि छ। ल म अब क्यामेरा निकाल्छु ल यहाँ हेलमेटबाट हो। कस्तो भयो भ्यू, मतलब भिडियो क्वालिटीहरू है, आशा गर्छु ठिकै भयो होला। म चाहिँ आइपुगेँ है यहाँनिर। अन्त आज फर्स्ट मोटो भ्लग प्रपर गियरमा फर्स्ट मोटो भ्लग, आशा गर्छु राम्रै भयो होला भन्ने। सो ए म त तपाईँहरूलाई अहिले थम्बनेलमा त एउटा हाल्नु पऱ्यो नि त फेरि हो, थम्बनेलमा हाल्छु कि हाल्दिनँ है, तर थम्बनेलमा त यस्तो गर्दा हाल्नु पऱ्यो नि त, यस्तो गर्दा हाल्नु पऱ्यो नि थम्बनेलमा हो। यसलाई चाहिँ स्क्रिनसट गऱ्यो, थम्बनेल हाल्यो, त्यति हो कुरा। ओके ल यस्तै छ दृश्यहरू, शानदार खुबसुरत दृश्यहरू। ल साथी हो, अब आजको यो भ्लगदेखि तपाईँहरूबाट म बिदा लिएँ। तपाईँहरू पनि यहाँ आउनुहोस्, I love Mansong लेखेको जग्गा एकदमै अति नै पिसफुल, शानदार छ क्या, शानदार छ क्या। उहाँ तल देखिन्छ उहाँ तल छ नि, उहाँ तलदेखि हेर्नु न झन् त्यो यस्तो दामी देखिन्छ कि त्यो सिक्किमको त्यो भागहरू। तर आज चाहिँ अलिकति यो के हो यो यस्तो यस्तो लागिरहेको रहेछ क्या, तुवालो लागिरहेको रहेछ, त्यसले गर्दा राम्रो देखिएन। तर पनि है यो बाटोको यात्राहरू, मोटो भ्लगिङ यात्राहरू राम्रै भयो होला भन्ने आशा गर्छु। ल सबैजना राम्रोसँग बस्नुहोस्। ल आजलाई तपाईँहरूदेखि म बिदा लिएँ, अर्को भ्लगमा चाँडै भेटौँ है त साथीहरू। Bye bye.